अब एउटा भनौँ न धरान उपमहानगरपालिकाको मेयर जस्तो मान्छेले त्यो भन्दा कसैले पनि खण्डन गर्न सकिँदैन होला नि त। अनि अरू पनि गतिविधिहरूलाई बुझ्दाखेरि त्यो कुरा होइन भन्ने कसैलाई लाग्दैन, होइन? त्यस कारणले गर्दा अहिले यदि अहिले यो फागुन 21मा चुनाव हुन यतापट्टिकोले अथवा यतापट्टिकोले रोक्छन् भने पनि के हुन्छ भन्दा बाह्य शक्तिको भूमिका झन् बढ्छ, होइन? जो फ्री टिबेट मुभमेन्टबाट पश्चिमाहरू जो पसिरहेका छन् उनीहरूको भूमिका झन् बढ्छ र हाम्रोमा नाङ्गिएर माइक्रो म्यानेजमेन्ट गर्ने नजिकको छिमेकीको भूमिका पनि झन् बढेर जान्छ। हामी यसै त बाह्य शक्तिहरूबाट माइक्रो म्यानेज भएका मुलुक हौँ, हामीले त्यहाँ परिणत गरिसके। एउटा समुद्र पारीको संयुक्त राज्य अमेरिकाको यिनै दलहरूले 2078 सालमा भने 77 सालमा चाहिँ एमसिसी पास गरेर अमेरिकाको नव उपनिवेश बनाइसकेका छन्। यी काङ्ग्रेस, एमाले, माओवादी, यी सबै मिलेर हामीले उपनिवेश बनाइसकेका, अमेरिकी कानुन अन्तर्गत हाम्रो कानुन चल्नुपर्ने ठाउँमा देशलाई पुर्याइसकेका छन्। उनीहरूका गतिविधि बढिरहेका छन् र उनीहरूले जस्तो तपाईँ भन्नुहुन्छ बङ्गलादेशमा त अमेरिकन सेना आइसक्यो भन्नुहुन्छ, हाम्रो पनि त्यही ढङ्गले जाने परिपाटी बढिरहेको छ। अहिले उनीहरू चाहिँ एमसिसी एसपिपी ल्याएर त्यसमार्फत चलाउने उनीहरूको प्रयत्न पनि भइरहेको छ। अब यसरी बाह्य शक्तिको आड भरोसामा आउने सरकारले कुन कुन विदेशीहरूका कस्ता कस्ता स्वार्थ पूर्ति गर्ने हो, आफूलाई सरकारमा पुर्याए बापत, टिकाए बापत, त्यो त हेर्नै बाँकी छ नि त, होइन? त्यस कारणले गर्दा यदि यी दुवै कोणबाट, यता आन्दोलनकारीको कोणबाट पनि आन्दोलन हुन्छ, चुनाव रोकेर अगाडि जान्छ भने पनि विदेशीहरू झन् बढ्नेछन् र यतापट्टि यी संसदवादी दलले पनि पुनर्स्थापनाको निम्ति आन्दोलन गरेर रोक्नेछन् भने विदेशीहरू बढ्नेछन् र हामीले असफलतातिर जान्छ।
झन् देश विरुद्ध र असफलतातिर जान सक्छ।
भित्र पनि जुन चर्चा भइरहेको छ दलहरूले असफल भएपछि राजा आउनुपर्छ भन्ने, त्यो आउने पनि कुरा टड्कारै आउन सक्ने पनि आधार पनि बढ्दै जान सक्छ, बाह्य शक्तिहरू पनि आउने हुन्छ।
हस्,
त्यस कारण यस्तो कुरा नगरेर यो चाहिँ परिवर्तन पनि नेपाली जनताले नै संविधानबाट, आफ्नै आन्दोलनबाट, विस्थापित राजा ज्ञानेन्द्रले भनेको जस्तै भित्रैबाट यहाँका नेपालका समस्या देशभित्र नै समाधान निकाल्नुपर्छ भन्ने कोणबाट अगाडि जाने हो भने परिवर्तन हुन्छन्, राजा आउँछन्, राजा आउँदैनन् भने पनि देशभित्रकै फैसला हुन्छ, होइन?
देशैभित्रबाट समाधान खोज्ने हो।
अब होइन, यी दुवै कोणबाट परिवर्तनवादीले पनि अहिले नै परिवर्तन, अब संसदवादीले पनि अहिले नै संसद पुनर्स्थापना गर्ने आन्दोलन गर्छन् भने धेरै अनौठा कुराहरू हुन सक्छन्, अराजकता जान्छ, खेलको बढ्न सक्छ र नसोचेको कुरा हुन सक्छ।
देश झन् अराजकतातिर जान सक्छ, विदेशीको खेल मैदान बन्न सक्छ।
त्यस कारणले यो हुने नहुने कुरा चाहिँ सरकारको भन्दा पनि यी आन्दोलनकारीहरू र यी संसदवादी दलहरूको उनीहरूको निर्णयमा।
हस्।